सारी बनेर आउनुभयो।
आउनुभयो।
अनि तान्दा तान्दै हात थकित भयो।
होइन त।
अनि सारी तान्न छोडिदियो, थाक्यो दुर्योधन। अनि द्रौपदी भन्न लागिन्, हे भगवान कृष्ण, यो दुर्योधनको सभा बिचमा भुन्ती अलभद्र, तिमीले दया गर्यौ र पो के के हुन्थ्यो
नत्र नारायण।
हजुर। अनि द्रौपदी रानीले भनिन्, हे भगवान, तिमीले दया नगरे भए त के के हुन्थ्यो होला। भगवान भन्नुभयो, भगवान पुकार गर्नुभयो। अनि दुर्योधन राजाले सारी तान्न छोड्यो। बाचामा हारेको भएर पाँचै भाइ पाण्डव रानी द्रौपदीलाई साथमा लिएर जङ्गलमा। यसरी पाँचौँ आफ्नो राज्य चटक्कै छोडेर जुवामा हारियो। अनि द्रौपदीलाई 12 वर्षको वनवासको सामना गर्न भनेर जाँदै गर्दा भगवान सूर्यलाई दया लाग्यो र एउटा पाक ताउलो दियो सूर्यले द्रौपदीलाई। त्यो पाक ताउलो चाहिँ कस्तो थियो भने जति पाहुना आए पनि अगाउने, अनि भान्सेले खाएपछि फेरि नहुने, यस्तो खालको पाक ताउलो चाहिँ भगवान सूर्यले दिएको रानी द्रौपदीलाई। यो लिएर जङ्गलमा गए यतातिर। अनि भगवान श्री कृष्ण पनि अब बुवा छोराहरूको के हाल भयो? अब जसले दुःख परेको बेलामा आफन्तले भेट्न आएन भने त्यो के को आफन्त? दुःख परेको बेलामा आउने पो आफन्त भयो नि। भगवान श्री हरिलाई यस्तो मन लागेछ, कहाँ बसेका होलान्, के गरेका होलान् भन्ने भगवान श्री हरिलाई लाग्यो र नारायण जान्छु भेट्नलाई। नारायण भगवान श्री हरिलाई यो मन लागेछ र पाँच पाण्डव वनवास गएका ठाउँमा भेट्न जाँदै गर्दा दुर्योधनले के भनेछ भने, ल भगवान पख्नुहोस् त, बेला भएको छैन भन्यो।
के भन्नुभयो? ल ल
उता भोजनको बेला थियो, द्रौपदीले खाएपछि कृष्ण जान्छन्, अब यिनलाई अनि फेरि मान्छेले खाएपछि खानेकुरा हुँदैन भन्यो।
के थियो? हो।
अनि जाँदै गर्दा भगवान श्री कृष्ण पुग्नुभयो।
पुग्नुभयो।
अब मान्छेले खाइसकेको आपद विपदको हेरे यसो भाँडाको छेउमा एउटा सितो रहेछ, अनि त्यसैले तृप्त गराउनु भयो।
ए लौ लौ लौ,
अनि भगवान कृष्ण गएको देखेर सारा पाँच पाण्डव वरिपरि बसे। रानी द्रौपदी भने
ऊ सबै बसिरहेछन्।
नारायण लागेन रुनलाई।